कुनै बुहारी एउटा नागरिक हो, मान्छे हो, उसको विवेक छ, उसले हरेक थरी गर्न सक्छ। बुहारी भएर आउनेले पनि निरीह होइन, महिला निरीह हुँदैन, यो कुरा पनि बुझ्न पर्छ हामीले। र आज हामीले मेरो छोरीले ज्वाइँलाई एउटा नागरिकता तेरो देशमा बस्छु भन्दा नागरिकता दिन नसक्ने वातावरणबाट कसरी हल गर्ने, यो बहस पनि छैन बाबा। यहाँ कुन कोणबाट बहस भइराखेको छ, यो बहसको जोड कोणै मिल्दैन भन्ने छ मेरो। हामीले छोरीलाई र छोरीसँग आएका ज्वाइँले पनि चाहन्छन् भने नागरिकता दिन पाउनुपर्छ। बुहारी जो छोरासँग बिहे गरेर कि जान पनि सक्छन् आउन पनि सक्छन्, तिनलाई पनि नागरिकता सहज ढङ्गले दिनुपर्छ। जसले थर फेर्न चाहन्छन् तिनलाई पनि दिनुपर्छ, जसले नाम फेर्न चाहन्छन् तिनलाई पनि दिनुपर्छ, जो कुमारी आमा छन् तिनलाई पनि दिनुपर्दछ। जसले मेरो पहिचान अब LGBTIQ भित्र पर्यो मलाई फरक गर भनेर भन्छन् भने तिनलाई पनि दिन पर्दछ नागरिकता। यो नागरिकता दिनु पर्दछ भन्ने विषय हो। हामी कति नैतिक छौँ, कति मोरल छौँ हामी। एउटा विषय कसैले कुनै नेकपा हुँदाखेरि आउँदाखेरि अर्कै भोइस, फेरि यता एमाले बन्दा अर्कै भोइस, गठबन्धन बन्दा अर्कै भोइस किन गर्नुपर्छ र? जरुरी छ र? विवेकको प्रयोग किन नगरेको होला हामीले? विवेकको प्रयोग त यहाँ कसैले गरे देख्दिनँ म। ठुला ठुला बहस गर्ने र आउनेहरूलाई मेरो प्रश्न छ, चुनौती छ, विवेकको प्रयोग गर्न सक्नु भएको छ तपाईँहरूले? इभन सम्मानित राष्ट्रपति जस्तो पदमा बसेर त विवेकको प्रयोग गर्न सक्नु भएको छैन, अरूको के कुरा गर्ने? हामीले एउटा मात्रै घटनालाई उदाहरण बनाएर हुन्छ? यावत घटना छन्, अध्यादेशका घटना छन्, पार्टी चाहिँ के अरे यो सदन भङ्ग गर्ने घटना छन्, यी यावत घटनामा 5 मिनट पनि लागेको छैन। त्यसकारणले गर्दा राजनीति गर्ने विषय होइन यो। आज मलाई चिन्ता लागिराखेको छ, दैलेखको कामीले नागरिकता पाउने कि नपाउने? के भन्यो त भन्दा सिडिओले यो त मलाई त सर्वोच्चले मुद्दा लाग्छ, यहाँ चाहिँ गृहमन्त्रीको पनि कुरा सुनेन सिडिओले, उनलाई चाहिँ नि मुद्दा लाग्छ रे, नाम र थर चेन्ज गर्ने एनै छैन रे। सिडिओलाई के अरे गृहमन्त्रीको मातहतको सिडिओले गृहमन्त्रीलाई लत्ताइरहेछ, सरकारलाई लत्ताइरहेछ। यो विषय चिन्ताको विषय हो, यो विषय हल गर्नुपर्छ।